मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टसी देलेक फ्याफुल्ला। म लोपेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ भिडियो ढिला नगरिकन सुरु गरिहालौँ। सोमबार भदौ 24 गते सेप्टेम्बर 9 तारिक ढोसिन दावा अर्थात् टिबेटन सातौँ महिनाको चाहिँ छेपा ढुक अघि 6 गतेको चाहिँ योग फल चाहिँ राम्रो नराम्रो के कस्तो रहेछ भन्दाखेरि योग फल चाहिँ यो दिनमा चाहिँ दुईवटा परेको रहेछ। अनि दुईवटा चाहिँ अनि 9 बजेर 13 मिनटसम्म चाहिँ छु लुङ जल वायुको भेट भएको योग परेको रहेछ। पानी र हावाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यसी जे भनेर भन्दैछ। यो योग चलेको बेलामा चाहिँ हाम्रो इष्टमित्रहरू, आफन्तहरू सबै आफूदेखि टाढो भएर जाने योग चाहिँ परेको रहेछ। कि आफ्नो आमा बुबा पनि टाढो भएर जाने, आफ्नो छोराछोरीहरू पनि टाढो भएर जाने, कि त्यस्तो योगहरू चाहिँ परेको रहेछ। आफूलाई एकदमै अब माया गर्नेहरू पनि टाढेर जाने भनेर भन्दैछ। टाढेर मात्रै जाने होइन, शत्रु भएर जाने अरे। त्यसैले गर्दाखेरि 9 बजेर 13 मिनटसम्म प्रतिकूल योग, 9 बजेर 13 मिनट पछि चाहिँ मे छु अघि आगो र पानीको भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अघि मरण योग परेको रहेछ। यहाँनिर सोकठोक जे भनेर भन्दैछ, हाम्रो प्राण पनि जानु सक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि चाहिँ अब आफ्नो प्राण जाने त्यस्तो योग परेको छ भने यस्तो दिनहरूलाई चाहिँ हामीले कुनै काममा पनि युज गर्नु भएन। अघि आफूले कुनै काम गर्नु लागेको छ, सुरु गर्नु लागेको छ, यो दिनलाई चाहिँ हामीले छाडिदिने हो। अघि अर्को राम्रो दिनहरू हेरेर हामीले गर्नुभयो भने राम्रो हो, नत्र भए आफ्नो अघि अनि प्राण पनि जानु सक्छ भनेर भन्दैछ। अर्को चाहिँ अघि अर्को योगले चाहिँ आफन्तहरू आफ्नो एकदमै अब नजिक अघि अब एकदमै आफन्तहरू पनि टाढेर जाने, इष्टमित्रहरू टाढेर जाने भनेर भन्दैछ नि अघि। त्यसैले गर्दाखेरि योग चाहिँ राम्रो परेको छैन यो दिनमा चाहिँ, हामीले चाहिँ यो बुझ्नु पर्यो अघि। अर्को चाहिँ यहाँनिर खार भनेर परेको छ। यो खार भन्ने बित्तिकै यहाँनिर खारले गोजुक न्याम्सो खिम्बो चाहिँ मिरुङ भनेर चाहिँ भन्छ कि। खारले गोजुक भनेको चाहिँ हामीले घर बनाउनु सुरु गर्छौँ नि, त्यो गर्नु नआउने दिन भनेको, घर बनाउनु सुरु पनि गर्नु नआउने दिन परेको रहेछ। हाम्रो घर अलरेडी छ अघि, त्यसलाई चाहिँ केही रिपेयरिङहरू गर्नु पर्छ भने त्यो पनि गर्नु नआउने दिन चाहिँ परेको रहेछ। अर्को चाहिँ खिम्पे चाहिँ मिरुङ भनेर भन्दैछ अघि, हामीले चाहिँ घर नयाँ बनाएर चाहिँ अब नयाँ घरमा चाहिँ गृह प्रवेश गर्छ नि, त्यो गर्नु नआउने दिन अघि, घरमा अब नयाँ घरमा चाहिँ अब सार्नु नआउने दिन भनौँ न अघि। अर्को चाहिँ हामीले यसरी रुमहरूमा अघि कोठा लिएर सार्छ नि अघि, सार्नु नहुने दिन चाहिँ परेको रहेछ। यस्तो कुराहरूलाई पनि हामीले ध्यान दिएर अघि हामीले बुझ्यौँ भने चाहिँ राम्रो हुन्छ नि। जस्तै अब म यहाँ कोठामा बसेको छु, मैले कोठा सार्नु पऱ्यो भने यो दिनमा सार्यो भने चाहिँ त्यो कोठामा पुगेर म केही न केही बिमार भइरहने, त्यो कोठामा केही न केही मलाई त्यस्तो के अरे बस्नु मन नलाग्ने, छटपट लाग्ने त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यस्तो दिनहरूमा चाहिँ हामीले कोठाहरू पनि सार्नु भएन, घर पनि सार्नु भएन कि नयाँ घर सार्दाखेरि झन् पुरै हेरेर सार्नु भयो भने चाहिँ राम्रो हो। सोमबार भदौ 24 गते सेप्टेम्बर 9 तारिकको दिनमा चाहिँ कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन रहेछ त, राम्रो छ कि छैन रहेछ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि चाहिँ छेपा ढुक अर्थात् टिबेटन अनि महिनाको चाहिँ 6 गते पर्यो। छेपा ढुक भनेको 6 गते भनेको कि 6 तारिक भनेको नि टिबेटन महिनाको। यो दिनमा कपाल काट्यो भने चाहिँ खाछु होङ अरे। कि खाछु होङ भनेको चाहिँ अरूले हामीलाई त्यस्तो नराम्रो नराम्रो भन्ने हो, त्यस्तोहरू चाहिँ हुन्छ अरे, विवादतिर हामी फस्छौँ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिले चाहिँ यहाँनिर सनसाइन भनेर छ कि लसो गुरु, मेरो जन्म 2032 साल 11 महिना 20 गते जन्म हो।
खाम कलर वर्ग सबै भनिदिनुहोस् न, हजुरलाई अगाडि पनि मेसेज गरेको थिएँ गुरु भनेर चाहिँ भन्नुभएको छ। कि अगाडि तपाईँले मेसेज गर्नुभएको थियो, तपाईँको छोराको पनि मैले बताएँ, तपाईँको छोरीको पनि मैले बताएँ, छोराको अलग्गै छोरीको अलग्गै तपाईँले त्यसरी बताउनु भएको थियो कि तपाईँको पनि बताउनु भएको थियो होला। त्यो चाहिँ मैले यसो कोही बेला त्यस्तो हुँदो रहेछ कि। अनि यहाँनिर तपाईँको बताउनु पर्दाखेरि तपाईँ चाहिँ गडुल वर्ग रहेछ कि तपाईँको खाम चाहिँ मे खाम आगो खाम रहेछ, गडुल वर्ग आगो खाम। मेवालाई हेर्दाखेरि लक्की नम्बर भन्छ नि, अनि 6 नम्बर हो, लक्की नम्बर 6 पर्यो अघि। कलर चाहिँ सेतो कलरहरू फाप्छ। इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। तपाईँले यहाँनिर सबै भनिदिनुहोस् भनेर भन्नुभएको छ नि अघि। गडुल वर्गको यसपालि चाहिँ गडुल वर्गलाई चाहिँ यसपालि लोक ग्रह चलेको छ, हामीले लोकाक पनि भन्छौँ, राङ्केक पनि भन्छौँ, त्यो ग्रह चाहिँ चलेको छ। तर यहाँनिर आयुमा हेर्दाखेरि राम्रै छ, स्वास्थ्यमा पनि राम्रै रहेछ, अब सह पनि राम्रै छ, भाग्य छैन, सातो पनि अब अलिकति हराउने रहेछ, नौग्रह पनि आफूसँग नौग्रह पनि चलेको रहेछ, त्यो चाहिँ छ कि। अनि श्री लोकाकहरू चलेको बेलामा आफू अलिकति जोगिनु पर्ने हुन्छ। मैले तपाईँलाई यो बताएँ। अर्को चाहिँ यहाँनिर सृजना तामाङ, नमस्ते टासी देलेक लोपेन ला, मेरो छोरी 2059 साल 11 महिना 20 गते र छोरा 2063 साल 12 महिना 20 गते हो। बार इष्टदेव खाम हेरिदिनु न, अनि एउटै खामको मान्छे विवाह गर्यो भने के हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अनि तपाईँको छोरी 2059 साल 11 महिना 20 गतेको चाहिँ अघि भेडा वर्ग पर्नु पुग्यो। अनि खाम चाहिँ छु खाम, पानी खाम, पानी खाम भेडा वर्ग। अब मेवा नम्बरलाई हेर्दाखेरि नम्बर चाहिँ 6 नम्बर सेतो कलर फाप्छ। इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। अनि शुक्रबार र सोमबार चाहिँ राम्रो बार हो, बिहिबार चाहिँ नराम्रो बार हो। अब तपाईँको छोरा 2063 साल 12 महिना 20 गतेको चाहिँ अनि सुँगुर वर्ग परेछ, त्यो पनि आगो खाम, आगो खाम सुँगुर वर्ग। अब नम्बरलाई हेर्दाखेरि 2 नम्बर पर्यो, कालो कलर फाप्छ, इष्टदेव चाहिँ कालो बज्र पानी हो। बुधबार र मङ्गलबार राम्रो बार हो, शनिबार चाहिँ नराम्रो बार हो तपाईँको छोराको। सोना तामाङ, मेरो छोराको हेरिदिनुहोस् न गुरु, 2060 साल असोज 30 गते शुक्रबारको हो, इष्टदेव पनि भनिदिनु न, अनि विदेशको लागि पनि के कस्तो छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। तपाईँको छोरा चाहिँ अनि लोक यो भेडा वर्ग रहेछ अघि, भेडा वर्ग पानी खाम, पानी खामको भेडा वर्ग पर्यो। म्याउलाई हेर्दाखेरि नम्बर लकी नम्बर हेर्दाखेरि चाहिँ अनि 6 नम्बर पर्यो अघि, 6 नम्बर पर्यो, सेतो कलर भएको छ, इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। भेडा वर्गलाई चाहिँ यसपालि चाहिँ चतुर्घात ग्रह, हामीले चाहिँ सिसे भन्छौँ नि, त्यो ग्रह चाहिँ छ कि। त्यो ग्रहले गर्दाखेरि विदेशको लागि चाहिँ अब अप्ठ्यारो पर्यो भने के हो कसो थाहा भएन, तर भाग्यलाई हेर्दाखेरि भाग्य चाहिँ एकदम राम्रो छ यसपालि, तर अब ग्रह चाहिँ छ नि त अघि, त्यो पनि बुझ्नु पर्यो। ग्रहले गर्दाखेरि चाहिँ अब अड्किने ओर्ने त्यस्तो हुनसक्छ। सरिता योन्जन, टासी देलेक लोपेन ला, म दार्जिलिङबाट, मेरो छोराको जन्म 28/12/2002 शनिबार हो, दया गरी सम्पूर्ण जानकारी दिनुहोस्, उसको भविष्य पढाइमा के कस्तो होला बताइदिनुहोस् न भनेर भन्नुभएको छ। अघि तपाईँको छोरा घोडा वर्ग रहेछ, पानी खाम रहेछ, अब पानी खाम घोडा वर्ग। अब लकी नम्बर हेर्दाखेरि 7 नम्बर पर्यो अघि। अनि के अरे रातो कलर फाप्छ, इष्टदेव चाहिँ ग्रिन तारा, हामीले हरियो डल्मा भन्छौँ नि, उहाँहरू रहेछ। अब यहाँनिर हेर्दाखेरि घोडा वर्गलाई त्यस्तो ग्रहहरू केही चलेको छैन। आयुमा मध्यममा छ, स्वास्थ्यमा मध्यममा छ, अनि यो सह भन्छ नि अधिकार पावर, त्यो मध्यममा छ। भाग्य राम्रो रहेछ यसपालि अघि, पढाइमा पनि अलिकति राम्रो हुन्छ नि त, सातो पनि मध्यममा आफूसँग चाहिँ बस्ने रहेछ। अब मङ्गलबार र शुक्रबार राम्रो बार हो, बुधबार चाहिँ नराम्रो बार हो। अब पढाइलाई हेर्ने हो भने चाहिँ एकदमै अब राम्रो छ भनौँ न। अब पछिको हेर्दाखेरि अब ऊ पढ्ने नपढ्ने आफ्नो ठाउँमा छ अघि, तर पढ्यो भने चाहिँ राम्रो छ, राम्रो हुने रहेछ। दिनेश तामाङ, टासी देलेक लोपेन ला, म दार्जिलिङबाट हो, मेरो छोरा 8/5/2006 को हो, के कस्तो होला दशा ग्रह भनिदिनु होला लोपेन ला भनेर भन्नुभएको छ कि। तपाईँको छोरा चाहिँ कुकुर वर्ग रहेछ कुकुर वर्गलाई चाहिँ यसपालि चाहिँ धुन्सुर अर्थात् अनि हामीले सप्तकोणी ग्रह भनेर भन्छौँ। यसलाई अब तपाईँहरूले बुझ्ने भाषामा चाहिँ 7.5 को ग्रह भनेर चाहिँ भन्छ कि त्यो ग्रह चाहिँ रहेछ। अनि कुकुर वर्ग खाम चाहिँ मेखाम पर्यो कि आगो खाम पर्यो। लकी नम्बर 3, निलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ दोर्जे स्याम्पा, हामीले वज्रसत्व भन्छौँ अघि, अनि उहाँ हो। अब ग्रह छ अघि 7.5 को ग्रह छ। आयुमा ठिकै रहेछ, स्वास्थ्यमा ठिकै छ, अधिकार पावर ठिकै छ, भाग्य पनि ठिकै छ। अनि सातो अलिक हराउने रहेछ। अनि यो 9 ग्रह पनि चलेको छ। अब अलिकति जोगेर हिँड्नु भनेर चाहिँ अब तपाईँहरूले भन्नुहोस् अघि। अनि भर्खर अब 18-19 वर्षको हो नि त अघि, त्यसैले गर्दाखेरि अलिक जोगिनु पनि पर्छ यस्तो बेलामा। यस्तो बेलामा चाहिँ अलिक खतरा हुने डर हुन्छ। लक्ष्मी गुरुङ, मेरो भाइको 1972 डिसेम्बर 13 बुधबार जन्मेको र मेरो ज्वाइँ 1987 जुन 18 बुधबार जन्मेको, उहाँहरूको इष्टदेव लकी नम्बर खाम के पर्यो होला र काम के गर्दा फाप्छ भनेर चाहिँ हजुरले अलिक लामोमा लेख्नु भएको थियो, मैले यो छोटोमा बताइदिएको अघि। अनि तपाईँको भाइ 1972 को चाहिँ झिवालो रहेछ, मुसा वर्ग रहेछ। अनि छु खाम पानी खाम, पानी खामको मुसा वर्ग। लकी नम्बर हेर्दाखेरि 1 नम्बर पर्यो अघि। अनि रङ चाहिँ सेतो, सेतो रङहरू फाप्छ। इष्टदेव चाहिँ अनि चेनरेसीको अघि हामीले लोकेश्वर भन्छ नि उहाँ हो। तपाईँको ज्वाइँ चाहिँ 1987 को चाहिँ मे ये आगो खामको खराय वर्ग अघि, खराय वर्ग। अब यसलाई चाहिँ बिरालो वर्ग पनि भन्छ कि बिरालो वर्ग पनि भनेर चाहिँ बुझिन्छ अघि। अनि खराय वर्ग आगो खाम रहेछ अघि। अब लकी नम्बर हेर्दाखेरि 4 नम्बर पर्यो, हरियो कलर फाप्छ। इष्टदेव चाहिँ निलो वज्र पानी अघि। धेरैभन्दा धेरै चाहिँ अनि नागको पूजाहरू गर्नु सक्यो भने राम्रो हुन्छ, आफू अलिक चोखो बस्नुपर्छ। अनि तपाईँले काम चाहिँ के गर्दाखेरि चाहिँ अनि फाप्छ भनेर भन्नुभएको छ नि अघि। काम चाहिँ काष्ठा सम्बन्धित कामहरू गर्नुभयो भने चाहिँ राम्रो फाप्ने रहेछ। अर्को चाहिँ यहाँनिर रिना भनेर छ कि टासिदेन लोपेन ला, मेरो छोरा अविनाश लामा 7 सेप्टेम्बर 1993 को हो, के कस्तो ग्रह दशा चल्दैछ हेरिदिनुहोस् होस् न भनेर भन्नुभएको छ अघि। तपाईँको छोरा चाहिँ छु झ्या पानीखाम चरावर्ग कि चरावर्ग रहेछ। चरावर्गलाई यसपालि ठुलो ग्रह केही पनि छैन। अस्ति पोहोर चाहिँ 7.5 को ग्रह थियो, त्यो सकियो। अब अर्को पालि चाहिँ फेरि ग्रह आउँछ फेरि अघि, तर अहिले चाहिँ छैन। यहाँनिर के अरे उयोलाई हेर्दाखेरि चाहिँ आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो छ, तर स्वास्थ्यमा चाहिँ अलिक राम्रो छैन, दुख बिमारहरू हुने त्यस्तो देखाएको रहेछ। खानपिनमा अलिक जोगिनु पर्यो। अधिकार पावर माध्यममा, भाग्य माध्यममा सातो आफूसँग राम्ररी बस्ने रहेछ। किप्ती शेर्पा टासिदिले ग्लोबेला, म 2049 साल 12 महिना 29 गतेको हो, हेरिदिनुहोस् न लोपेनला, यसपालि म धेरै पैसामा फसेँ, अब के गर्दा राम्रो हुन्छ हेरिदिनुहोस् न लोपेनला भनेर भन्नुभएको छ अघि। अनि अब पैसातिर फस्यो भने त मैले त के भने त्यो त है, मैले त अब भन्नै मिल्दैन नि त। तपाईँको अलिकति के रहेछ कसो रहेछ त्यो त मैले यहाँ बताइदिने हो नि त अघि। त्यो हेर्दाखेरि तपाईँ अब चरावर्ग रहेछ, पानी खामको चरावर्ग अघि। अनि चरावर्गलाई त्यस्तो ग्रह छैन। अस्ति तपाईँले यो जुन चाहिँ लोसारभन्दा अगाडि त्यस्तो उयो गर्नु भएको थियो भने त्यसमा चाहिँ फस्ने डर, किन भन्दाखेरि त्यतिखेर चाहिँ धुन्सुर चलेको थियो अघि। अब धुन्सुर सकेर चाहिँ अहिले चाहिँ फेरि अब खाली नै छ अघि, अब ग्रह छैन भनौँ न। तर तपाईँले चाहिँ ढोल्माको पाठहरू धेरै गर्नुभयो भने राम्रो हुने रहेछ। किन भन्दाखेरि तपाईँको यो मेवा चाहिँ अनि धुनमा र परेको रहेछ नि अघि, 7 रातो, अनि इष्टदेव चाहिँ ग्रिन तारा हो, हरियो डोल्मा हो। यहाँनिर हेर्दाखेरि तपाईँको अलिकति भाग्य माध्यममा छ भनौँ न, त्यसरी अब बुझ्नुहोस् अघि। अरू त मैले के गर्दा हुन्छ कसो गर्दा हुन्छ अब त्यो त लेनदेनको कुराहरू त तपाईँहरूले अब बुझ्नु पऱ्यो नि, त्यो त मैले कसरी भन्ने अघि। साजन तामाङ गुरु मेरो छोराको हेरिदिनु न, 2053 साल माघ 13 गते आइतबारको हो, सबै भनिदिनु न, विदेशको कस्तो छ भनेर चाहिँ सोध्नु भएको रहेछ। तपाईँको छोरा चाहिँ मुसा वर्ग रहेछ अघि, अनि मेखाम आगो खाम मुसा वर्ग रहेछ। लकी नम्बर 4, हरियो कलर फाप्छ, इष्टदेव निलो वज्रपाणि। हगि तपाईले विदेशको कस्तो छ भनेर सोध्नुभयो नि, अघि एउटा त मुसाफरकालाई ग्रह चलेको छ, थुनसुनको ग्रह छ, त्रिअनुकूल ग्रह भन्छ यसलाई, त्यो छ। अर्को चाहिँ यसपालि भाग्य पनि अलिक छैन रहेछ, अलिकति गाह्रो चाहिँ हुन्छ। मैले त्यो बुझाउन खोजेको तपाईँलाई। अब यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइबहरू गर्नुहोला। यति भन्दै आजलाई म लोपे टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।